तपाईँहरूको जिज्ञासाहरूको म उत्तर दिन सकौँ। बाँकी म अहिले पनि भनौँ न, आज मेरो फिफ्थ डे एन्टिबायोटिक्स चलिरहेको छ। अझ खुलेर उत्तर दिन नसके पनि म प्रयास गर्नेछु। बाँकी सबैजना मिडियाहरूको आफ्नो आफ्नो प्रोग्राम, आफ्नो आफ्नो हाउसमा म पर्सनली इन्भल्भ भएर तपाईँहरूको कार्यक्रम अझ मैले राम्रो बनाउने यसपालि मौका पाइनँ होला। अब रिलिज हुनलाई पनि यही आउने शुक्रबारदेखि रिलिज छ। तर पनि यो मेरो अन्तिम फिल्म होइन, अरू फिल्ममा पनि हामी सँगै तपाईँहरूको कार्यक्रममा उपस्थित हुनेछु, अझ रमाइलो कुराहरू गर्नेछु। र आजको लागि यही प्रेस मिटको थ्रुबाट तपाईँहरू सबैजनाको च्यानलको माध्यमबाट म मेरो अडियन्सहरूलाई यही भन्न चाहन्छु कि बुकिङ्स ओपन भइसकेको छ जेरी अन टपको। यही आउने शुक्रबारबाट देशभर रिलिज हुँदैछ। हाम्रो तिहार जुन चाहिँ फेस्टिभल अफ लाइट भनेर भन्छ, त्यसरी नै तपाईँहरूको मायाले चाहिँ हाम्रो फिल्मलाई उज्यालो प्रदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो प्रेस मिट सुरु गर्न चाहन्छु। Thank you so much यहाँको उपस्थितिको लागि।
भयो आज होइन, हाम्रो स्पेसली यो प्रेस मिट हाम्रो जेरीलाई, सरी जेरीलाई welcome back. He's not been feeling well for past few days होइन, एकदमै गाह्रो भइरहेको थियो, तर पनि आज फाइनली उसँग हामी यसरी इन्टरभ्यू गर्न पाउँदा एकदमै खुसी फिल भइरहेछ। त्यही हो, धेरै धेरै thank you. अनि हाम्रो अहिले भर्खर औँठी चिनो सङ पनि रिलिज भएको छ र अडियन्सलाई त्यही भन्न चाहन्छु, बुकिङ्स are open. तपाईँहरूको माया र साथको अपेक्षा गर्दैछु। Thank you.
दर्शक र हामीमा ब्रिज बन्ने काम गर्नुहुन्छ तपाईँहरू। सो यहाँ यति छोटो समयमा यहाँ पाल्नुभएको सम्पूर्ण पत्रकारज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू, साथीहरू, भाइहरू, दिदीहरू, बहिनीहरू, यहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै ह्याप्पी दीपावली पनि भन्न चाहन्छु। र जेरी मिस भएको थियो हामी सबैलाई, तपाईँहरूलाई मात्र नभएर म एज अ श्रेयालाई पनि भएको थियो। सो जेरी यहाँ आइसकेको छ हाम्रो बिचमा। सो हामी त्यसले गर्दा नि अझै खुसी छौँ यहाँहरूसँग आज फेरि भेटघाट गर्न पाउँदा। र औँठी चिनो गीत आएको छ, जेरी र पेमा हुनुहुन्छ उहाँ त्यहाँ, र यहाँहरूले त्यो गीतलाई अझै धेरै माया र साथ अडियन्सको हामीलाई प्राप्त गराउनुहुन्छ भन्ने पनि अपेक्षा राखेकी छु। र बुकिङ खुलिसकेको छ, फ्राइडे रिलिज छ, यहाँहरूको माया र साथको अपेक्षा छ। यसरी नै हामीलाई सधैँभरि माया दिनुहोला भन्न चाहन्छु। Thank you.
यो लेभलसम्म पुग्छौँ। जेरीको पहिलाको सेल्स कस्तो थियो होइन, त्यसको उत्साह कस्तो थियो र अहिले कस्तो छ?
एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेडनेसडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मोड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो, धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो, डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
यता आतिथ्यहरूको कुरा सुन्नु नि, के भन्नु, कतिको डर लागिरहेछ होइन? आफ्टर अल फेरि फिल्म राम्रो हुनु र व्यापार हुनुलाई दुईवटा तरिकाले हेरिन्छ क्या मार्केटमा। व्यापार भएको जस्तो सुकै फिल्म पनि सफल भनिन्छ होइन।
राम्रो फिल्म व्यापार भएन भने पनि असफल हुन्छ।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज एन एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ, एज जेरी सेड उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोचे भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
जसरी चाहिँ जस्तो यी अरू एक्टरहरूसँग खेल्दा अर्कै किसिमको चुनौती होला, अनमोलजी छ कि अनमोलसँग खेलाएको छु के फरक पर्छ र आइहाल्छ, उसको अडियन्स छँदैछ, त्यसै पनि फिल्म हिट भइहाल्छ भन्ने कन्फिडेन्स कस्तो छ?
First of all, me as an actor, मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू, हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछ। Thank you.
सबैभन्दा पहिला त जेरीको लागि मेरो आफ्नै होम प्रोडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनुपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन, ल जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ। सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ।
ओके, अनमोलजीलाई कति समाचारमा सुन्थ्यौँ भने आजकल
अडनेस अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन। सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो त्यो हरेक एक्टर्सहरू बिचमा हुन्छ नै। अब जस्तासँग त त्यो अक्वर्डनेस पहिलाकै फिल्ममा ब्रेक भइसकेको थियो नि त, त्यो हिसाबले चाहिँ थोरै अनइजी चाहिँ आँचलसँग भएको थियो, तर बिस्तारै उसको अन्डरस्ट्यान्डिङ होइन, उसले जसरी हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, बिस्तारै त्यो चिज हट्दै गयो।
कस्तुरीसँग सुट गर्दाखेरि कुन लेभलसम्म तपाईँ खुल्नुभयो आँचलजीसँग? 100मा कति दिनु?
कस्तुरी त हाम्रो स्केड्युलको सबसे लास्ट सुट भएको थियो, त्यति बेलासम्म हामी कम्प्लिटली एकअर्कासँग खुलिसकेको थियौँ।
100मा 100% खोल्नु भएको थियो आँचलजीसँग?
100मा 100% खुलिसकेको थियो।
ओके, सो जेरी छ फिल्मको नाम जेरी अन टप, जेरी कुरा, जेरी जहिले पनि गुलियो मिठो हुन्छ होइन? जसताजी र आँचलजीमा जेरी कसलाई दिन चाहनुहुन्छ? जेरी को हो? गुलियो मिठो
किन र दुइटै हातमा लड्डु राख्न मिल्दैन र?
कुन चाहिँ लड्डु पहिला खानुहुन्छ?
एकैचोटि दुईटा लड्डु मुखमा एकैचोटि अट्छ मलाई।
दुईटा डुङ्गामा खुट्टा राख्यो भने पल्टिन्छ भन्ने कुरा पनि आउँछ नि त। फेरि पल्टिन सक्यो भने लड्डु धेरै भयो भने बमिट हुन्छ नि त, पोइजन हुनसक्छ।
एकदमै त्यसको लागि चाहिँ सायद तपाईँले फिल्मै हेर्नुपर्छ। डुङ्गा दुइटै के अरे दुइटै खुट्टा डुङ्गामा राखेको छ कि छैन भनेर थाहा पाउनु।
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अन टप?
हजुर,
कति दिन मनाउने अपेक्षा गर्नुहुन्छ जेरी अन टपले?
अब विस त सानो सानो किन देख्नु, ठुलै देखौँ।
सयौँ दिन सके कति दिन? सयौँ दिनभन्दा।
100 डेज नै विस नै गर्न पाएपछि त ठुलै नै गरौँ भन्नु
त्यो अघिको कुरालाई कन्टिन्यू गर्नु न। त्यति बेला के गर्नुभएको थियो अनमोलजीले? एकदम अकवर्डनेस भएको सिचुएसनमा तपाईँ भन्नुभयो, के गर्नुभएको थियो क्या त्यो फर्स्ट दिनको फर्स्ट सेटमा तपाईँसँग?
होइन, खासैमा चाहिँ मेन कुरा फनी कहाँ भयो भन्दाखेरि प्रायः फिल्मको वर्कसप हुन्छ एन्ड then film shooting हुन्छ, अनि त्यसपछि त्यहाँ अक्वर्डनेस आउने हो कुरामा चाहिँ होइन। तर हाम्रो कुरा चाहिँ, हाम्रो भेट चाहिँ कहाँ भयो भन्दाखेरि डाइरेक्ट फोटोसुटमा भयो क्या, कहाँको फोटो उतातिर त्यो फोटोसुटमा भयो। र अब फर्स्ट डे उसको र मेरो भेट भइरहेछ, जहाँ चाहिँ फोटोसुट छ, जहाँ चाहिँ श्रेया म प्ले गरिरहेको क्यारेक्टर चाहिँ एकदमै नजिक हुनुपर्ने क्यारेक्टर होइन जेरीसँग। सो त्यो फोटो खिच्दाखेरि चाहिँ म I still remember, मलाई याद छ कि छैन, उसले मलाई अप्ठ्यारो भयो हो भनेर सोधेको थिएँ, अनि मैले होइन तिमीलाई भनेको थिएँ, अनि उसले छैन भन्यो, ए छ अलिअलि भन्यो, अनि मैले पनि मलाई पनि अलिअलि भनेर भनेको थिएँ क्या। सो मलाई भइरहेको थियो, तर मैले उसलाई लुकाउनलाई चाहिँ होइन भनेर भनिरहेको थिएँ। सो हामी अलिक नजिक हुनुपर्ने र पहिलो भेटमै अलिकति फोटोजको लागि चाहिँ अलिक नजिक हुनुपर्ने भएर त्यो अक्वर्डनेस त्यो थियो, किनभने उसलाई मैले एज अ एक्टर चिनिरहेको, तर सेटमा उसले भने जस्तो, त्यही भएर त म भन्छु नि एक्टर अलिकति कोअर्डिनेटिङ, अलिकति कम्फर्टेबल भइदियो भने त्यो एनर्जी त हो नि पास हुने, र त्यो मामलामा जेरी एकदमै राम्रो एक्टर हो, को एक्टर पनि।
अनमोलजी जस्तो कुनै आज जस्तो बिरामी भएको परिस्थिति पऱ्यो क्या, अलिकति म मिडियामा मजाले आउँछु हिँड्छु भन्ने थियो, हिजो जबरजस्ती एउटा सक्दा नसक्दै पनि इन्टरभ्यू गरेको हामीले थाहा पायौँ होइन। हिजोको दिनमा पहिला पहिला कुनै फिल्म रिलिज हुँदा यसरी बिरामी हुनुभएको छ?
थिएन। यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ। भनौँ न, हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्ल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्ल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको बिरामी
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता एउटा दुइटा सोध्नु है म